यो नेपालको एउटा इतिहास हो। जुन दिन सरकारको पुरा वंश नाश भयो त्यो दिनदेखि नेपालमा ग्रहण लागेको छ। वास्तवमा भन्ने हो भने अहिले पनि हामीले देखे हजारौँ मान्छेहरू आइकन, राजपरिवारका सदस्यहरू आइकन बत्ती जलाएर भगवान् गणेशका चाहिँ प्रार्थना गरिकन सबैले यहाँ आएका सबैजना मेरा पत्रकार मित्रहरूले पनि स्वर्गमा बास होस् भन्ने उ गरेको छ, आशा राखेका छन्। नाकाबन्दी लगाओस् या आर्मी उतारोस्, अब जनता उतार्ने हो। यता हेर्नुहोस्,
निषेधाज्ञा
आज नेपाली जनताको अगाडि चौथो अङ्ग मिडियाका तपाईँहरू, राज परिवारका हिमानी सरकार, उहाँको सुपुत्र सबै आउँदाखेरि पनि जनताको माझबाट नमस्ते गर्दै गएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। आज एउटा नेता देखाइदिनुहोस्, 5 चोटिसम्म प्रधानमन्त्री भएका, 4 चोटि 3 चोटि भएका यिनीहरू या चाहिएका मन्त्रीहरू हामी जस्तो सरकारको परिवार जस्तो खुलेआम जनतासँग हिँड्ने आँट छ? छैन। उनीहरूले आफूले डकारेको कालो कुरो पदार्थहरू बचाउनको लागि कर्फ्यू लगाउँछ, आर्मी आउँछ, खुलेआम पत्रकारलाई मार्छ, खुलेआम जनताको छातीमा गोली हान्छन्, यो गर्छ। त्यही पनि जनता अब उत्रिसक्छ, त्यो दैवले पनि रोक्न सक्दैन। धन्यवाद। होइन, राजनीतिक अब नगरेर यार कमेन्ट गरिसके, तिमीले सोधेर मात्र भनेको।
अब राज संस्था कहिले पुनर्स्थापित हुन्छ त? तपाईँहरू त लागिराख्नु भएको छ।
तपाईँ हामीले चाह्यो भनेदेखि आजै हुन्छ। कम्मर कात्रो बान्ने हो, कात्रो बान्नु आजै राजतन्त्र आउन सक्छ। जनताले सुन्नु, जनताको नासो जनतालाई नै मैले सुम्पेको भनिकन हाँसी हाँसिकन बिदा भएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। भनेदेखि जनताको नासो ल सरकार अब सरकारले नै सम्हाल्नु पर्यो भनिकन जनता निर्मल निवास जान साथ त्यो अवश्य हुन्छ। धन्यवाद।
वाइसिएललाई चलाउन चाहन्छन् राजाका रैतीहरू भने घर घरमा गएर वाइसिएलले सबक सिकाउने छ र तिनीहरूलाई के हो गणतन्त्र, के हो राजतन्त्र, यो विषयमा प्रश्न छौँ। हाम्रो तेस्रो राष्ट्रिय सम्मेलन, हाम्रो तेस्रो सम्मेलन हिजो र आज र भोलि हुँदैछ। यो सम्मेलन सिद्धिसकेपछि हामीले विभिन्न नेतृत्व चयन गर्नेछौँ। यो नेतृत्वले यहाँलाई सबक सिकाउनेछ र तपाईँहरूलाई साथमा लिएर गएर के के हो राजतन्त्र, के हो गणतन्त्र, के हो र भन्ने कुरा सिकाउनेछ। राज परिवारको एउटा व्यक्ति भयो भने अहिले सामान्य नागरिक हो, त्यस कारणले उहाँले पूजापाठ गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो दुई मत केही पनि छैन। तर भयो के भन्दा हाम्रो राष्ट्रिय सम्मेलन चलिरहेको बन्द सत्रमा हजारौँ युवाहरूको चाहिँ बन्द सत्र भइरहेको छ, राष्ट्रिय सम्मेलन चलिरहेको छ। त्यहाँ आएर केही दुई चारजना रैतीहरूले ढुङ्गा हानेर हामीलाई चलाउने कोसिस गरे, तिनलाई हामीले सबक सिकाउनै छ। राष्ट्रिय सम्मेलन हिजो आज र भोलि हुँदैछ। भोलि हामीले सम्मेलन सिधाइसक्यो यिनका घर घरमा गएर अब हामी वाइसिएल जागेको 2064 सालको वाइसिएल फेरि विधिगत सम्मत रूपमा, आइटीको विषयमा, आर्थिक रूपमा, उद्यमशीलता सबै कुरालाई समेटेर अहिलेको वाइसिएल कस्तो छ भन्ने कुरा हामीले देखाउनको निमित्त। होइन, छैन, छैन, छैन। तपाईँले मिडिया तपाईँहरूको मिडिया प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अहिले केही राजावादीहरू हिजोको जुन राजाको नाम बेचेर दुई चार पैसा कमाउनेहरू आज पनि फेरि हुन्छ कि भनेर सोच्नु भएको छ।
दीप प्रज्वलन गर्ने अरू पनि ठाउँहरू थियो होला नि त। हामीले कार्यक्रम गरेकै ठाउँमा आउनु पर्यो, उहाँहरूकै दरबारमा गएर गरे भयो नि त। शीतल निवासमा गएर दीप प्रज्वलन गरे भयो, के अरे तपाईँको
दरबार मार्गमा त निषेधित क्षेत्र
नागार्जुनमा गएर दीप प्रज्वलन गरे भयो, बुझ्नु भएन के?
ठ्याक्कै।
ए नानी थाहा छैन के गरिरहेको छौ, कति पढेको? हाम्रो कार्यक्रम स्थलको अगाडि आएर नि खोजे हामीले कि उनीहरूले हो? के सोध्नु भएको? यो सोध्नु पनि बेठेको, यो सोध्नु पनि बेठेको। हाम्रो यो अधिवेशन पत्रकार भन्दैनन् यस्तोलाई, यस्तोलाई पत्रकार भन्दैनन्, बुझ्नुभयो नि? क्यामेरा बोक्ने बित्तिकै पत्रकार हुँदैन। तपाईँको राष्ट्रिय
दिविकाजी, अब यो त्यो कुरा
तपाईँ अधिवेशन चलिरहेको ठाउँमा, तपाईँ अधिवेशन चलिरहेको ठाउँमा आएर न्यु खोजेको हामीले हुन्छ कि उनले हुन्छ?
सुन्नु न, अब कसो
यति कुरा जान्नुहुन्न?
ढुङ्गा चाहिँ किन हानियो त? यहाँबाट मैले भिडियो क्याप्चर गरिरहेको छु, यहाँ भित्रबाट इँटा किन प्रहार गरियो?
कोही आएर न्यु खोज्छ भने ढुङ्गा हान्छ, लट्ठी हान्छ, के के हान्छ। भयो, जानुस्, तपाईँ जानुस्।
तपाईँहरू।
छौँ। जुन दिन हामी जय महाकाली हर हर महादेव भनेर निक्लिन्छौँ, त्यो दिनको अवस्था कल्पना गर्नुहोस्। अर्को तपाईँलाई भन्छु, यी अपराधीहरू हुन्, यी धर्म बेचुवा दलालहरू हुन्।
यी दलालहरूलाई धर्मसँग कुनै सम्बन्ध छैन। यी अपराधीहरूलाई हामी धार्मिक लडाइँ लड्दैछौँ, हामी सत्यको बाटोमा हिँड्दैछौँ। हामीलाई सत्यको बाटो हिँड्न दिएन भने हामी पनि अपराधीको नष्ट, अपराधीको उ गर्नलाई हामी पनि हतियार उठाउन तयार छौँ। म के भन्छु भने ए आतङ्ककारी हो, हिजोको 52 सालदेखि 60 सालसम्मको जस्तो अवस्था होइन। प्रत्येक नागरिकको हात हातमा खबर पुग्छ, ए आतङ्ककारी हो, तिमीहरूले ढुङ्गा मुढा गर्यौ, हेर तिमीहरू आतङ्ककारीहरूको अब प्रत्येक दिन अब हामी तिमीहरूलाई खोजी खोजी कारवाही गर्नेछौँ। तर खोजी खोजी कारवाही गर्नेछौँ भन्दैमा हामी हात हतियार लिएर पहिला वैचारिक गर्छौँ, बहस गर्छौँ। यदि हामीले बहस र वैचारिक बहस यिनीहरू हामीसँग खरो उत्रिन सकेन र हामीलाई प्रतिकार गर्छ भने हामी पनि प्रतिकारमा उत्रिन तयार भएर आएका छौँ।
तपाईँहरूले त एउटा मन्दिरमा पनि आउने ठाउँ पाउनु भएन, उता नारायणहिटीबाट लखेटेर यहाँ पुर्याउनु भयो, यहाँबाट पनि तपाईँहरूलाई इँटा।
थियो। यिनीहरूलाई अहिले पनि म उ गर्छु कि च्यालेन्ज गर्छु कि जसरी हिमानी सरकार यहाँ एउटा चाहिँ आफ्नै पर्सनल व्यवस्था गरेर पर्सनल चाहिँ गाडीमा आइसक्यो, कुनै सुरक्षा निकाय बिना चाहिँ सरकारी प्रोटेक्सन बिना आइसक्यो भने म प्रचण्डलाई है र केपी ओलीलाई चाहिँ सार्वजनिक रूपमा च्यालेन्ज गर्न चाहन्छु, एक्लै हिँडेर देखाऊ।
अब चाहिँ तपाईँहरूको मन्दिर पनि भएन, कुनै पनि आन्दोलन गर्ने ठाउँ पनि भएन, अब के गर्नुहुन्छ तपाईँ?
अब यो जनता नै जाग्दैछन्।
मन्दिर आउन ढुङ्गा हानेको छ।
अब यो के भन्छ, मर्ने बेलामा हरिकाक्रो भन्छ, कमिलाको चाहिँ अन्त्य आयो भने प्वाख निस्किन्छ भन्छ, त्यस्तै प्वाख निस्केको यो सरकारको यो व्यवस्थाको त्यस्तै प्वाख निस्केको
जस्तो कि सर तपाईँहरू यति बेला, हजुर, यति बेला कमलादीमा हुनुहुन्छ, पूजा सदस्यहरूसहित तपाईँहरू हुनुहुन्छ। यति बेला तपाईँहरूमाथि घुसपेट भयो, ढुङ्गा प्रहार भयो भन्ने कुरा पनि आइराखेको छ।
हो।
के हो यो खास तपाईँहरूले स्पष्ट बनाइदिनुहोस् न।
यो निषेधको राजनीति उनीहरूले जे उहाँ के भन्छ नेकपा माओवादी भनौँ अथवा नेकपा एमाले हो, उहाँहरूको राजनीतिक विरासत भनेकै हिंसा, हत्या हिंसा हो।
हजुर,
अब हामीले पनि के बुझ्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूले यदि यो उस्काउन खोजिराख्नु भएको छ, जनताको स्वस्फूर्त निस्केको आवाज हो यो। हिमानी सरकारले यो के हो, सरकारी कार्यक्रम होइन यो, यहाँ कुनै सरकारी प्रोटेक्सन पनि छैन। त्यो नभइकन, सरकारी प्रोटेक्सन नभइकन पनि यतिका विधि मान्छेहरू चाहिँ यो निषेधाज्ञामा पनि आइराखेका छन् भने चाहिँ आस्था छ नि त, आस्था बढिराखेका छन् त। यो बढिराखेको आस्थादेखि चाहिँ डराएर तर्सेर निषेधाज्ञा लगाउँदै हिँड्नु, यिनीहरूले कति लगाउँदै हिँड्छन्, यो के भन्छ गणतन्त्रको अन्त्य हुने एकदम छाँटकाँट एकदम नजिक देखिरहेको छ। निषेधको राजनीति होइन गणतन्त्र भनेको, यो निषेध भयो यो राजनीति।
जस्तो कि हजुर, जस्तो कि तपाईँहरूले यहाँ कार्यक्रमको आयोजना गर्नुभयो, जसले कार्यक्रमको निम्ति तपाईँहरूले अब केही न केही जानकारी अनुमति त लिनु अथवा जानकारी गराउनु भएको होला। यहीँ अगाडि वाइसिएलको कार्यक्रम पनि भइराखेको अवस्था देखियो, त्यो सँगै यहाँनिर राजपरिवारको सदस्यहरूको स्वागत पनि भइराखेको देखियो।
यो वाइसिएलको कार्यक्रम नितान्त हो, वाइसिएलको कार्यक्रम नितान्त राजनीतिक कार्यक्रम जुदाउनु होइन, निदो त्यस्तो केही पनि होइन।
यो दुवै कार्यक्रमलाई जुदाउनु कोही कसैको नियत हुन सक्ने अवस्था छ?
हामीले गर्न खोजेको नारायणी राजदरबारमा थियो, नारायणी राजदरबारमा निषेधाज्ञा भयो अगाडिदेखि नै, अनि त्यहाँ मन्दिरमा पनि त्यत्रो धेरै मान्छेहरू अलि बढी 400-500 मान्छे कम्तीमा पनि मान्छे उपस्थित हुनुपर्ने भएपछि यो अलि व्यवस्थापन त्यहाँ मन्दिरमा त्यहाँ नहुने भएपछि निषेधाज्ञा भएपछि यहाँ सजिलो हुन्छ भनेर कमलादीमा गरिएको। वाइसिएलसँग जुदाउने सुदाउने भन्ने केही पनि कुरा होइन, यो पार्टीको कार्यक्रम होइन, यो राष्ट्रको कार्यक्रम हो, नेपाली जनताको कार्यक्रम हो।
त्यही त, हजुरहरू चाहिँ जनसमर्थन बढिराखेको अवस्था छ।
सरकारले यति धेरै निषेधाज्ञा नलगाएको भए मलाई पक्का थियो यो आउँदैन भनेर, तर सरकारले जब निषेध एकदम यति धेरै सुरक्षा थ्रेट नहुँदा हुँदै पनि सरकारको त्यो सुरक्षा यो के भन्छ सुरक्षा प्रमुखहरूले ब्रिफिङ गरेको छ, त्यत्रो धेरै थ्रेटको स्थिति छैन है भनेर ब्रिफिङ गरेको छ। गर्दा गर्दै पनि काठमाडौँ उपत्यकाभरि तपाईँको निषेधाज्ञा लगाउँछ भने सरकार डराइसकेको छ, सरकार तर्सिसकेको छ। अब यो लुटतन्त्रको अन्त, यो के भन्छ गाँडतन्त्रको अन्त, केरातन्त्रको अन्त्य अत्यन्तै नजिक छ। त्यही भएर म सम्पूर्ण चाहिँ म अर्को आह्वान गर्न चाहन्छु, म यहाँबाट के आह्वान गर्न चाहन्छु भने देशभरिका सम्पूर्ण युवाहरू, यो राप्रपाको मात्रै आन्दोलन होइन, राप्रपा नेपालको मात्रै आन्दोलन होइन, यो पुरै देशकै आन्दोलन हो। त्यो कारणले गर्दाखेरि सबै पेसा व्यवसायीहरू, सबै युवाहरू, सबै चाहिँ स्कुल पढ्ने, कलेज पढ्ने सबैजना मान्छेहरू, सबै व्यापारीहरू एकपल्ट छातीमा हात राखेर सोचौँ, 30 वर्ष अगाडि र आज हाम्रो देश जस्तो थियो 30 वर्ष अगाडि र चाहिँ विदेशमा के भन्छ डेभलप नेसन अहिले भनौँ न दुबई कस्तो छ, तपाईँको सिङ्गापुर कस्तो छ, तपाईँको थाइल्यान्ड कस्तो छ, ती 30 वर्ष अगाडि के भन्छ हामी जस्तै भएका देशहरू आज कहाँ पुगिसके, हामी 30 वर्षमा झन् झन् कहाँ कहाँ पुगिरहेछौँ। यो कुरा चित्त बुझ्छ भने तपाईँहरू अहिलेको व्यवस्थालाई साथ दिने हो, होइन भने सडकमा निस्किनुहोस्, गाउँ गाउँबाट सडकमा निस्किनुहोस्, टोल टोलबाट सडकमा निस्किनुहोस्, के भन्छ धरना सुरु गरौँ, विरोध प्रदर्शन गरौँ, सुरु गरौँ। तपाईँहरूले गरेर, हामी सबैले गरेर मात्रै यो देशको चाहिँ भविष्य सुरक्षित हुनसक्छ, वर्तमान सुरक्षित हुनसक्छ, हाम्रो छोराछोरीको भविष्य, हाम्रो चाहिँ जेनेरेसनको भविष्य सुरक्षित हुनसक्छ, नत्र भने हाम्रो देश सुरक्षित छैन, हामीले देखिराखेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
हामी निरन्तर रूपमा अभिभावकविहीन भएर 2058 साल जेठ 19 गतेबाट हाम्रो राष्ट्रमा जुन हाम्रो जनताको अभिभावक थियो, राज संस्थाको मालिक थिए हाम्रा आँखाका नानी, नेपाल राष्ट्रका धरोहर सूर्य चन्द्र अङ्कित झन्डाका चाहिँ नि सिंह झन् ध्वज फरफराउने राजा, उहाँ नहुँदाखेरि हामी विचलित अवस्थामा छौँ। र उहाँको सम्झनामा म छोटो शब्दमा के भन्न चाहन्छु भने अहिले हामी अभिभावक विहीन छौँ। राज्यमा अभिभावक भएन, अभिभावक गतिलो नहुँदाखेरि घरको अभिभावक गतिलो नहुँदा छोराछोरीहरूले दुःख पाइरहेको स्थिति र राज्यले अलिकति पीडा भोगेको अवस्था छ अहिले वर्तमान समयमा। यो चाहिँ सबैतिरबाट यही सम्झेर वीरेन्द्र सरकारको अभाव, त्यसै गरिकन पूर्व नभनौँ, राजा कहिल्यै पूर्व हुँदैन, सूर्य पूर्वबाट उदाउँछ तर पूर्व हुँदैन। पूर्व सधैँ सूर्य उदाउने पूर्वबाट हो, अस्ताउने पश्चिमबाट हो भने जस्तै राजा कहिल्यै पनि पूर्व हुँदैन। यो देशको भूस्वामी भनेको शाहवंशीय इतिहासमा सरकारको अभिभावकत्व भइदियो भने बडा राम्रो हुन्छ, सबै जनता खुसी हुन्छन्। यही मैले समवेदना र श्रद्धाञ्जली सभाका साथ सबैलाई दुखेको घाउ मैले पनि अभिव्यक्त गरेँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।